आज म तपाईहरुलाई एकदमै तपाईको जीवनमा काम लाग्ने कुरा सिकाउन लागिरहेको छु। म यहाँनिर तपाईलाई मोबाइलको स्क्रिनमा देखाउन लागिरहेको छु र आज विशेष गरी पासपोर्ट साइजको फोटो कसरी बनाउने। तपाईलाई फोटोशॉप सिक्नु पनि पर्दैन, केवल तपाईले आफ्नो मोबाइलमा पासपोर्ट साइजको फोटो ब्याकग्राउन्ड चेन्ज गर्न, फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न र पासपोर्ट साइजको फोटो बनाउन दुईवटा कुरा चाहिँ म सिकाउन लागिरहेको छु। तपाईले आफ्नो मोबाइलको गुगल सर्चमा जानुहोला र यो तपाईले आफ्नो डेस्कटपबाट अथवा कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै फ्रीमा छ, पैसा लाग्दैन, फ्रीमा तपाईले अनलाइनबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई सबैभन्दा पहिला गुगल सर्चमा जानुहोला र त्यसपछि तपाईले त्यहाँ टाइप गर्न सक्नुहुन्छ। गुगल सर्चमा गएर remove.bg भनेर, REMOVE remove.bg भनेर तपाईले जस्ट त्यहाँनिर ओके गरिदिनुहोस्। ओके गरेपछि एउटा पेज खुल्छ र त्यहाँनिर रिमोभ बिजी भन्ने माथि आउँछ, रिमोभ ब्याकग्राउन्ड भनेर सुरुमा देखाउँछ, त्यसमा तपाईले क्लिक गरिदिन सक्नुहुन्छ र क्लिक गरिसकेपछि यस्तो खालको स्क्रिन यहाँनिर खोलिराखेको हुन्छ। त्यसपछि तपाईले त्यहाँनिर अपलोड इमेज भन्ने अप्सन देख्न सक्नुहुन्छ निलो ब्याकग्राउन्ड बटनमा। त्यसपछि तपाईले त्यहाँनिर क्लिक गरेपछि फोटोहरू छान्नको लागि तपाईको मोबाइलमा भएको ग्यालरीको फोटो तपाईले त्यहाँनिर छान्न सक्नुहुन्छ र कुन चाहिँ फोटो तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न लागिराख्नु भएको छ। र पहिला हामी एउटा फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नेछौँ, त्यसपछि पासपोर्ट साइजको फोटो बनाउनेछौँ। पहिला एउटा फोटो छानौँ तपाईको ग्यालरीमा जुनसुकै एउटा फोटो, जसलाई तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न लागिराख्नु भएको छ। त्यसपछि केही समय यसलाई लोडिङ हुन दिउँ। र यो लोडिङ हुँदै गर्दै गर्दाखेरि यसको ब्याकग्राउन्ड पनि चेन्ज भएर आउँछ। ल, फोटोको ब्याकग्राउन्ड चेन्ज भएर आएको छ। अब तपाईले यसको तलपट्टि हेर्नुभयो भने त्यहाँनिर डाउनलोड भन्ने अप्सन छ र त्यहाँनिर फोटोहरूको ब्याकग्राउन्ड कस्तो खालको फोटोहरू राख्ने, त्यो फोटोको पछाडि कस्तो खालको ब्याकग्राउन्ड राख्ने भन्ने कुरा तपाईले त्यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसलाई यसो तल सारेर हेऱ्यो भने त्यहाँ धेरै ब्याकग्राउन्डहरू दिएको छ। कुनै एउटा ब्याकग्राउन्डलाई मैले छाने, जस्तै यो ब्याकग्राउन्डलाई मैले छानेर मैले ब्याकग्राउन्ड चेन्ज गरेँ। हेरौँ कस्तो देखिन्छ। यो फोटोमा सुइटेबल हुन्छ कि हुँदैन तपाईँ आफूले विचार गर्नुहोला। र कुन चाहिँ सिन ब्याकग्राउन्डमा राख्दाखेरि तपाईँको फोटोलाई सुइटेबल हुन्छ, एडिट नगरे जस्तो देखिने, हेर्दाखेरि त्यहीँ गएर खिचेको जस्तै हुने खालको एउटा कुनै सिन तपाईँले छान्न सक्नुहुन्छ। यस्तो सादा खालको ब्याकग्राउन्ड पनि छ र साथमा तपाईँले सादा कलर पनि देख्न सक्नुहुन्छ फोटो र यतापट्टि अप्सनमा कलर भन्ने छ। कलरमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले कलरहरू पनि छान्न सक्नुहुन्छ है, कलर पनि ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। र यति भइसकेपछि अब यो फोटोलाई तपाईँले आफ्नो मोबाइलमा अथवा आफ्नो डिभाइसमा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले डाउनलोडको अप्सन देख्नुहुनेछ र त्यहाँबाट तपाईँले यो फोटोलाई सजिलै गरेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि र अर्को कुरा तपाईँले आफ्नो चोइसको सिन पनि राख्न सक्नुहुन्छ। यदि तपाईँले कुनै राम्रो खालको सिन तपाईँले खिच्नुभएको छ आफ्नो डिभाइसमा, मोबाइलबाट तपाईँले खिच्नुभएको कुनै सिन छ, एकदम नै रियल सिन छ भनेदेखि पनि त्यो सिनलाई पनि तपाईँले राख्न सक्नुहुन्छ है। यहाँ भएको सिन मात्रै नभएर तपाईँको आफ्नै ब्याकग्राउन्ड सिनलाई पनि तपाईँले त्यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा यो सिनलाई मैले छानेँ र यो सिनलाई मैले यहाँ राखिदिएँ। जसमसँग अरू धेरै सिन नभएको हुनाले एउटा देखाउनको लागि मैले एउटा सिन यहाँ छानेर मेरो आफ्नो चोइसको सिन पनि मैले यहाँ यसरी राख्न सक्छु। यो कर्णालीको पुलमा खिचिएको फोटोलाई मेरै फोटोलाई मैले ब्याकग्राउन्डमा यसरी राखेँ। तपाईँले आफ्नो चोइसको सिन पनि राख्न सक्नुहुन्छ है। र यहाँनिर दुईवटा अप्सन आउँछ। डाउनलोडमा थिचेपछि सबै कम्प्लिट भएर डाउनलोड गरेपछि यहाँ प्रिभ्यू भन्ने चाहिँ फ्री छ भने अर्को भने पैसा तिर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, त्यसपछि तपाईँले त्यो फ्रीमा क्लिक गरिदिनुहोस् र फोटो डाउनलोड भइसक्यो। र यो फ्रीमा चाहिँ तपाईँको 580 बाई 430 साइजमा चाहिँ यसले डाउनलोड गर्दछ। र म अब तपाईँलाई पासपोर्ट साइजको फोटो बनाउने, पासपोर्ट साइजको फोटोको ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने भन्ने कुरा म यहाँ देखाउन लागिरहेको छु। तपाईँले राम्रो गरेर दुईवटा कान देखिने गरेर, दुवै कानहरू देखिने गरेर छाया नपर्ने प्रकारले एउटा फोटो खिच्नुहोला मोबाइलबाट र त्यो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्नु परेछ है। अब त्यो फोटोको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने म यहाँनिर देखाउन लागिरहेको छु। तपाईले आफ्नो एउटा फोटो छान्नुहोस् पहिला, ग्यालरीमा गएर अपलोड गरेपछि एउटा फोटो आउँछ र फोटो आइसकेपछि कस्तो खालको चाहिँ तपाईले ब्याकग्राउन्ड राख्ने हो है, त्यहाँनिर तपाईले कलर भन्ने अप्सन पाउनुहुन्छ। कलरमा गएर तपाईले कुनै आफूलाई चाहिएको ब्याकग्राउन्ड तपाईले सेतो, निलो, रातो, हरियो जस्तो पनि ब्याकग्राउन्डहरू त्यहाँ दिएको छ, त्यो ब्याकग्राउन्डलाई तपाईले चुज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले त्यसलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र यसरी तपाईले त्यो बनाएको फोटोलाई आफूसँग प्रिन्टर छ भने प्रिन्टरबाट प्रिन्ट गर्न सक्नुहुन्छ अथवा स्टुडियोमा गएर तपाईले प्रिन्ट गर्नुभयो भने तपाईलाई केही पैसा डिस्काउन्ट पनि हुन्छ है र तपाईलाई छुट हुन्छ, किनभने आधी काम तपाईले गरिसक्नु भएको हुन्छ र तपाईले फोटो प्रिन्ट गर्न जाँदाखेरि स्टुडियोमा भन्नुहोला मैले फोटो ब्याकग्राउन्ड चेन्ज गरिसकेको छु, मैले खिचेर ल्याएको फोटो हो भन्नुभयो भने तपाईलाई अवश्य पनि डिस्काउन्ट मिल्नेछ। र यसरी तपाईले चाहिँ आफ्नो मोबाइलबाटै पासपोर्ट साइजको फोटोको तयारी र साथै आफ्नो फोटोको ब्याकग्राउन्डहरू चेन्ज गर्नको लागि पनि तपाईले आफ्नै मोबाइलमा फ्रीमा गर्न सक्नुहुन्छ है। भिडियो मन पर्यो भनेदेखि तपाईले लाइक गरिदिनु होला र कमेन्ट गरिदिन सक्नुहुन्छ र साथीभाइलाई पनि सेयर गरिदिन सक्नुहुन्छ है त। हस्, धन्यवाद।